ग्रहा राज्यं प्रयच्छन्ति ग्रहा राज्यं हरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा पञ्चाङ्ग अनुसार आजको दिन कस्तो रहेको छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल चैत 2 गते बुधबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2022 मार्च 16 तारिक नेपाल सम्वत 1142 राक्षस नाम्नी संवत्सर, सूर्य उत्तरायण अनि वसन्त ऋतु, फाल्गुन शुक्ल पक्षको त्रयोदशी तिथि दिउँसो 1:17 भन्दा उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ भने मघा नक्षत्र राति 12:13 भन्दा उपरान्त पूर्व फाल्गुनी नक्षत्र आरम्भ हुनेछ। आनन्दादि योगमा भने आज चर योग परेको छ। चन्द्रमा आज सिंह राशिमा नै रहनेछन् भने आज काठमाडौँमा सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त साँझ 6:12 हुँदैछ। आज बुधबार। त्यस्तै गरी तिथिको हिसाबले पनि आज राम्रो नै तिथि परेको छ र कुनै पनि आफ्ना महत्त्वपूर्ण काम कारबार गर्ने सोच बनाइरहनु भएको छ भने हुन त बारको हिसाबले बुधबारलाई लेट गर्ने बार, ढिलो गर्ने बारको रूपमा पनि अगाडि सारिएको छ। त्यस कारणले गर्दा आफ्ना कुनै पनि महत्त्वपूर्ण कार्यहरू यदि आफ्नो हिम्मत र पराक्रमलाई वृद्धि गरेर अहिले बिहान 10:50 भन्दा पछिको जुन शुभ समय आरम्भ हुनेछ यसै समयलाई आधार मानेर आफ्ना महत्त्वपूर्ण काम कारबारहरू यदि हामीले गर्न पुग्यो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् र विशेष गरी पूर्व अथवा उत्तर दिशातर्फ फर्केर अथवा यी दिशाहरूबाट कार्य प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् र लक्ष्मी पनि दाहिने रहेर दिनभरि नै कार्य सिद्धिको लागि अगाडि बढाउने योग रहनेछ। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। आज विशेष गरी हामीले हाम्रो पूर्वीय सभ्यता अनुसार, पूर्वीय मान्यता अनुसारले हामीले सूर्यको पूजा गर्ने, सूर्यको उपासना गर्ने र सूर्यबाट जुन शक्ति आर्जन गर्नको लागि हामी विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छौँ। बिहान उठेर सूर्यलाई जल चढाउने र हाम्रो योग पद्धतिलाई हेर्ने हो भने पातञ्जलीले जुन एउटा सूर्य नमस्कारको एउटा सिद्धान्त अगाडि सारेका थिए, त्यसको कारणले गर्दाखेरि हामीले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्ने विभिन्न खाले यसमा मान्यताहरू छन् र यसले धार्मिक हिसाबले, आध्यात्मिक हिसाबले र वैज्ञानिक हिसाबले पनि यसलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विस्तृत रूपमा आज जानकारी गराउनेछु। त्योभन्दा पहिले मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, आज कुनै पनि काम कारबार गर्दै गर्दाखेरि भाग्यले साथ दिनेछ र सँगसँगै कामहरू ढिलो गरी सम्पादन हुन सक्ने समय रहेको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउँदै आजको दिनलाई प्रारम्भ गर्नुपर्ने छ भने कुनै पनि यात्राका क्रममा हुनुहुन्छ, लामो यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि यात्रा फलदायी रहनेछ। तर यात्रामा हामीले केही झन्झटिला काम कारबारहरू हामीले भोग्नुपर्ने, माल सामानहरू छुट्न सक्ने, हराउन सक्ने यस्ता खाले योगहरू निर्माण भएको कारणले गर्दा विशेष सावधानी अपनाउँदै यी काम कारबारमा लाग्नुभयो अथवा यात्रामा निस्किनुभयो भने पूर्ण रूपमा भाग्यको साथ रहि नै रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने व्यापार व्यवसायबाट सोचे जसरी नै आजको दिनमा हामीले काम कारबार निकाल्नेछौँ भने कुनै पनि जग्गा जमिन सम्बन्धी अथवा भूमिको काम कारबारमा केही कामहरू रोकिएका छन् भने पनि आजको दिनलाई अलि मेहनत गर्नुभयो र धेरैभन्दा धेरै सफलता प्राप्तिको लागि आजको दिन रहनेछ। त्यस कारणले गर्दा आज महत्त्वपूर्ण कार्य सम्पादन गर्नको लागि भाग्यले पूर्ण रूपमा साथ दिनेछ भने सँगसँगै हामीले योजना गरे अनुसारले नै कार्य सम्पादन गर्नको लागि पूर्ण रूपमा आजको दिन फलदायी रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, आय आर्जनका क्षेत्रहरूमा वृद्धि हुनेछ र सँगसँगै शिक्षा शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगतिको योग रहेको कारणले गर्दाखेरि र सन्ततिको माध्यमबाट पनि आजको दिन खुसियालीको माहौल रहने भएको कारणले गर्दा आज विशेष र आज महत्त्वपूर्ण दिन रहनेछ मिथुन राशिको लागि भने। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूले भने केही सावधानी अपनाउनु पर्नेछ। खर्चमा एउटा वृद्धि हुने समय चलेको कारणले गर्दाखेरि एउटा हामीले कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने भन्ने कुराहरू निचोड रूपमा हामी भएर नै अगाडि बढ्नुपर्ने छ भने सामान्य मनमुटावहरू हुन सक्ने, एउटा सम्बन्धमा पनि केही नकारात्मक एउटा परिणाम आउन सक्ने भएको कारणले गर्दा विशेष आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर काम कारबारमा निस्कनुहुन्छ भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् र विघ्न बाधा रहित फलदायी रहनेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज पूर्ण रूपमा भाग्यले साथ दिनेछ र मनले आँटेका र सोचेका जति पनि कार्यहरू छन् ती कार्य सजिलै अगाडि बढाउन सकिनेछ भने हामीले शिक्षामा गरिएका जति पनि लगानीहरू छन् ती सम्पूर्ण लगानीहरूले सोचे अनुसार नै हामीलाई परिणाम दिन सक्ने समय भएको कारणले गर्दाखेरि आजको दिन सिंह राशिको लागि महत्त्वपूर्ण दिन रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ वाणीको कारणले गर्दा अथवा हाम्रो बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादनको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ र सँगसँगै हामीले कुनै पनि लेखापढीसँग सम्बन्धित कामहरू होला, झै झगडा अथवा मुद्दा मामिला सम्बन्धी कामहरू केही हामीले निकाल्नु परेको छ अथवा त्योबाट हामी छुटकारा पाउनु पर्ने आजको समयमा चलिरहेको छ भने यदि त्यस्तो खाले समस्यामा हुनुहुन्छ भने आज विशेष गरी गाईको सेवा गरेर, लक्ष्मीको सेवा गरेर कुनै पनि काममा निस्किनुहुन्छ भने सम्पूर्ण कार्यहरू विघ्न बाधा रहित सफल रहनेछन् भने माता लक्ष्मीको पनि सँगसँगै कृपा रहि नै रहनेछ। र त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ आज पूर्ण रूपमा हामीलाई भाग्यले साथ दिनेछ र सँगसँगै हिम्मत र पराक्रममा केही कमी आउन सक्ने दिन रहेको कारणले गर्दाखेरि विशेष सावधानी भने हामी अपनाउनु पर्नेछ र खानपिनमा पनि उत्तिकै ध्यान दिएर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने सोचेका र मनले आँटेका सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने सँगसँगै हामीले कुनै पनि एउटा व्यावसायिक यात्राको सोच बनाइरहेका छौँ भने पनि यात्रा फलदायी रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज भाग्यले पूर्ण रूपमा साथ दिनेछ र राहु र केतुको प्रभावको कारणले गर्दाखेरि केही मनमा अशान्तिहरू उत्पन्न हुने र अरूले गरेको कामहरू सहजै हामीलाई मन नपर्ने, चित्त नबुझ्ने जस्ता कार्यहरू हुने भएको कारणले गर्दाखेरि केही साथीभाइहरू बीच केही मनमुटावका कामहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दा विशेष सावधानी अपनाएर आफ्नो इष्टदेव र कुलदेवको स्मरण गरेर काम कारबारमा निस्कनुहुन्छ भने अथवा कुनै पनि यात्राको क्रममा हुनुहुन्छ अथवा कुनै पनि एउटा सम्बन्धमा हुनुहुन्छ भने ती सम्पूर्ण कार्यहरू विघ्न बाधा रहित सफल र फलदायी रहनेछन्। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज पूर्ण रूपमा हामीले गर्न खोजेका कार्यहरू सजिलै सम्पादन हुनेछन् र सँगसँगै अकस्मात धन प्राप्तिको योग रहेको कारणले गर्दाखेरि हामीले कुनै पनि क्षेत्रमा लगानी गर्छौँ अथवा वित्तीय सङ्घ संस्थाहरूबाट हामीले कुनै पनि काम कारबार निकाल्ने सोचमा छौँ भने पनि ती सम्पूर्ण कार्यहरू सफल रहनेछन् भने हामीले कुनै पनि सेयर मार्केटसँग सम्बन्धित काम कारबारको लागि होला अथवा कुनै पनि क्षेत्रमा हामीले दिएको धन ल्याउनको लागि र हामी समक्ष आउनको लागि आज महत्त्वपूर्ण दिन रहने भएको कारणले गर्दा विशेष पहल गर्नुभयो भने धन प्राप्तिको योग आज दिनभरि नै बनिरहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ केही स्वास्थ्यमा समस्या देखा पर्न सक्ने दिन रहेको कारणले गर्दा विशेष सावधानी भने अपनाउनु पर्नेछ। लामो यात्राका क्रममा हामीले कुनै पनि यात्रा तय गर्दैछौँ अथवा आफूले सवारी साधन चलाएर हिँड्नुपर्ने कुनै त्यस्तो खाले यात्रा तय गर्दैछौँ भने विशेष सावधानी अपनाउँदै आफ्नो इष्टदेव र कुलदेवको स्मरण गरेर र सम्भव भयो भने लामो यात्राको लागि आफू नै अगाडि नबढ्नुभयो भने नै आजको दिन राम्रो रहनेछ र माल सामानहरू हराउने, झुट्टा आरोपहरू लाग्न सक्ने जस्ता नकारात्मक फल पनि भोग्नुपर्ने भएको कारणले गर्दा विशेष सावधानी अपनाउँदै आजको दिनलाई प्रारम्भ गर्नुपर्नेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आज भाग्यले हामीलाई पूर्ण रूपमा साथ दिनेछ। लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँगको भेटघाटले मनमा सुख शान्तिको अनुभूति पनि गर्नेछ भने विवाह वैवाहिक सम्बन्धमा जसको कामहरू रोकिएको छ, विवाह वैवाहिक सम्बन्धी कुनै पनि व्यक्तिहरूले काम रोकेर कामहरू अगाडि बढाउनको लागि अप्ठ्यारो परेको छ भने पनि बिस्तारै विवाह वैवाहिक सम्बन्धको लाइनका कुराहरू पनि अगाडि बढ्नेछन् र नयाँ साथीहरू भेट्ने अथवा नयाँ साथीहरूसँग भेटघाटको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नको लागि आजको दिन राम्रो नै रहनेछ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका व्यक्तिहरूले भने केही आँखाको समस्याहरूको कारणले गर्दाखेरि केही हाम्रो काम कारबारहरू बिग्रिन सक्ने र हामीले गर्न खोजेका जति पनि कार्यहरू छन् कार्य सम्पादनको लागि ढिला हुने समय रहेको छ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने छ भने खानपिनमा पनि उत्तिकै ध्यान दिनुपर्ने छ आजको दिनभरि नै। त्यस कारणले गर्दाखेरि विशेष गरी पिताको स्वास्थ्यको रूपमा अथवा पिताको स्वास्थ्यको कारणले गर्दाखेरि पनि हामीलाई केही समस्याहरू देखा पर्न सक्ने समय भएको कारणले गर्दा विशेष सावधानी अपनाउँदै आजको दिनलाई प्रारम्भ गर्नुपर्नेछ र इष्टदेव र कुलदेवको स्मरण गरेर काम कारबारमा निस्किनुहुन्छ भने सम्पूर्ण कार्यहरू फलदायी र सफल रहनेछन्। मेषदेखि लिएर मीन राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। हरेक दिन कार्यक्रम फलादेशको माध्यमबाट कुनै न कुनै नयाँ विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छु। आज विशेष गरी हामीले हाम्रो पूर्वीय सभ्यता अथवा पूर्वीय पद्धति अनुसार पनि हामीले सूर्य नमस्कार गर्ने एउटा पद्धति प्राचीन कालदेखि नै हामीले हाम्रो घरमा होला अथवा हाम्रो छरछिमेकमा हामी बिहान उठ्ने बित्तिकै सूर्यको नमस्कार गर्ने, सूर्यलाई जल चढाउने र हाम्रो आध्यात्मिक रूपमा त्यस्तै गरी हाम्रो एउटा संस्कारित रूपमा पनि हामी अगाडि बढिरहेका छौँ भने र पछिल्लो समयमा आएर त्यसलाई एउटा वैज्ञानिकरण गर्दै गर्दाखेरि र विज्ञानले पनि यसलाई एउटा महत्त्वपूर्ण रूपमा हेरेको छ। सूर्यबाट आउने प्रकाश, जुन सूर्यबाट आउने प्रकाशमा जुन 7 प्रकारका रङहरू छन्, किरणहरू छन्, त्यसले हाम्रो शरीरमा भएको पञ्चभौतिक तत्त्व पृथ्वी, जल, वायु, आकाश र तेज, यी पाँचवटा जुन एउटा तत्त्वहरूलाई, पाँचवटा तत्त्वहरूको एउटा सन्तुलन मिलाउनको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि पनि हामीले योगको माध्यमबाट होस् अथवा धार्मिक माध्यमबाट होस् अथवा आध्यात्मिक चिन्तनले होस्, जुनसुकै कारणले गर्दाखेरि पनि सूर्य नमस्कारलाई सर्वोपरि भनेर मानिएको छ। त्यस कारणले गर्दाखेरि आज हामीले कसरी सूर्यको उपासना गर्ने, सूर्यलाई जल चढाउँदाखेरिका फाइदाहरू के के छन् र सूर्यलाई जल चढाउने विधि के के छ त्यसको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। त्योभन्दा पहिले कार्यक्रममा एउटा विश्रामको पालो रहेको छ।